एभ्रिवान, I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। यहाँ हेर्नु न है, ल्या ल ऊ त लडी गएछ साथीहरू, दनादनी यहाँ ऊ उम्रिँदो रहेछ के खोर्सानीको बिरुवा। ऊ त्यहाँ हेर्नु न, यो सबै सानो सानो खोर्सानीको बिरुवा। यो चाहिँ मैले मल हुन्छ भनेर लगाइदिएको। तिते करेलाहरू मजाले उम्रिँदा फेरि पनि फर्सी यत्रो भयो साथीहरू। फर्सी मात्रै हुने हो, कहिले हुने होइन। ए फर्सी उम्रिने मात्रै, कहिले फल्ने होइन। ल त्यो के भइगएको छ तिते करेला गुजुल्टी गएछ। यहाँ पनि खोर्सानी त ठुलो भइसकिसक्यो। यो चाहिँ टाँगिनु थालेछ, जहाँसम्म टाँगिन्छ टाँगोस्। फुलहरू पनि सबै स्याङखाराङ भएर कति फैलेको त छ साथीहरू, तल्ल तल्लसम्म झरेको छ। तर सबै झ्याङ्ग्रेङ्ग्रे भइरहेको छ बिचरा मैले फुलहरू। चरा पनि आउनु छोड्यो हाम्रो त साथीहरू, चरा गयो गयो कता गयो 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 गयो। पुरा जाँठा कसले खान्छ? म चिउरा खाँदै खाँदैन, चिउरै भने म पनि खाँदिनँ साथीहरू। म चाहिँ छतमा बसिरहेको है। अनि के अरे
बासी भात पनि यति छ मलाई।
अनि हाम्रोमा चाहिँ हामी चाहिँ जम्मा जम्मी 6जना छौँ होइन। 6जनामा मम्मीले चाहिँ सानो सानो कपको 2 कप खाना बनाउनु भएछ।
अनि बासी भात उब्रेर खाँदै कोही खाँदैन त।
अनि तर मम्मी पनि काबु कैलाश हुनुभएको क्या, किन भन्दाखेरि म अब के अरे कति कति बासी भात हुन्छ नि त। अनि बासी भात गर्दा गर्दा मेरो कपाल अलिक चिसै सरस उ गरिदिएको है।
थोरै बासी भात उब्रे।
बासी भात अनि खाँदा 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 पापा मम्मी पनि काबु कैलाश हुनुभएछ साथीहरू है। त्यही भएर कम कम खाना बनाउनु थाल्नु भएको रहेछ होइन। तर अब त्यति जाबले त पुग्दैन नि त, त्यो त अनि मजाले खायो भने एकजनाले खाइदिन्छ क्या साथीहरू। अन्तकाले भयो भने चाहिँ एकैजनाले खाइदिन्छ क्या। मम्मीले चाहिँ त्यति बनाउनु भएछ। अब फेरि मेरो काल परिदिन्छ।
होइन, अहिले पस्यो भए पापालाई सोध्नु, दुई कप त दुईजनालाई पुग्छ क्या, खाएको छैन।
रचनाले खाना खाँदैछ? रचनाले खाना खायो? मैले रचनाले
पापा पापा चिकन लिनु जान्छु भन्नुहुन्छ, कहाँ अहिले भात खान्छु भन्दै थियो।
साथीहरू होइन, म आलु र भात खान्छु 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 भनेको भनेको गरेर मेरो मम्मीले चाहिँ मिष्ठान्न आलु र भात पकाइदिनु भएको रहेछ होइन।
अँ, आलु फ्राई गर्नु, एक थोपा झोल नलाउनु भन्यो।
अँ
म त अनि पापाको के हुने आयो के हुने पापा, अब म त गएँ।
खाँदै हाम्रो पापा पनि सदा त होइन साथीहरू, मरिजाउँ मासु भनेपछि पारिपट्टि मासु छ भने म वारिपट्टि भाग्छु भन्नुहुन्थ्यो। आज त फेरि आफै मासु लिएर हिँड्नुभएछ। अनि मेरो बहिनीले चाहिँ म चाहिँ जसरी हुन्छ म चाहिँ के खान्छु भन्दाखेरि ऊ खान्छु, आलु र माम खान्छु, आलु फ्राई। मेरो बहिनीलाई चाहिँ साथीहरू आलु फ्राई होइन, अनि त्यो माम चाहिँ एकदमै धेरै मनपर्छ होइन। म चाहिँ जसरी पनि आलु फ्राई र माम मात्रै खान्छु, मलाई चाहिँ जसरी पनि पकाइदिनु भनेर भनेको छ। अहिले आलु फ्राई गरेर मस्त खाना तयार पारेर लु खाना खान आऊ भनेर भनेको, ओहो पापा मासु लिनु जानुभएको छ, म खाना खान्छु। ए यस्तो लगाएर बसिरहेको क्या यहाँ हेर्नु न। फेरि मेरो आफ्नै सिप्लिकेसन छ, फेरि यति बोर लाग्यो नि तल बस्नुलाई। अनि त्यही भएर म चाहिँ यहाँ तर साथीहरू रात परिसक्यो नि अहिले चाहिँ, ऊ त्यहाँ हेर्नु न यस्तो छ है।
हो।
ए रात परिसकिसक्यो, टोटलै अलमोस्ट टोटल रात परिसक्यो भन्दाखेरि हुन्छ। यो यतादेखि सबै कुहिरो कुहिरो छ क्या। अनि यहाँ हेर्नु त ऊ त्यहाँनिर चाहिँ ऊ भएको जस्तो छ, के भन्छ अरे घाम डुब्नु लाग्छ जस्तो छ। ल प्लेन पनि आयो एउटा, झ्याँ गरेर प्लेन पनि आयो। अब उस के अरे यहाँ हेर्नु न पानी पर्ला जस्तो आज बल्ल बल्ल अलिअलि लुगा सुकेको हेर्नु न मेरो कारामा।
अघि जानु भनेको कता, दुहुनु भनेको त त्यता जम्मा पानी आउँदै थियो, मेरो बल्ल डर।
अँ ए यो साइडतिर नि यस्तो साथीहरू, यो सबै साइड छ नि, यो सब साइडमा चाहिँ पानी परिरहेको हुन्छ क्या। यो चाहिँ मैले नक्कली नङ लगाएको साथीहरू आज है, आफै लगाएको। म चाहिँ यस्तोहरू आफै लाउँछु, यहाँ पनि लगाएको छु।
यो नक्कली त नक्कली नै हो नि, तपाईँलाई नभने पनि थाहा भइहाल्छ नक्कली नङ हो, नक्कली नङ हो भनेर होइन। तर यस्तै हेर्दाखेरि अलिक ठिकै देखिन्छ भन्ने मात्रै हो है। म चाहिँ हामीहरू चाहिँ मेरो बहिनी म चाहिँ यस्तो नङहरू यताउता यो चाहिँ हामी आफै लाउँछौँ क्या, पार्लर सार्लर जाँदैन, पार्लरमा त महँगो पर्छ नि, तर हामी चाहिँ लाउँदैनौँ।
कति लाग्छ यो नङ?
1500-1600को साथीहरू बट्टा ल्याउँछौँ होइन, त्यो बट्टै लिएर हामी चाहिँ यस्तो नङ आफै लाउने गर्छौँ। अनि म र मेरो बहिनी चाहिँ जेल नेल पनि आफै लाउँछौँ है। हामी चाहिँ जेल पनि लाइक जेलवाला नङ हुन्छ नि, त्यो पनि हामी चाहिँ आफै लाउँछौँ होइन। तर त्यो चाहिँ अलिक ऊ हुन्छ क्या, सामानहरू अलिक धेरै चाहिन्छ होइन, त्यही भएर त्यो चाहिँ लाउँदैन। तर यो नर्मलवाला यस्तोहरू प्रायः नेलहरू चाहिँ सबै हामी आफै गर्छौँ है त। कलावाला मान्छे के गर्नु, कला भरिपूर्ण भएपछि जेसुकै गर्दा पनि भयो है। अनि यस्तो म त ज्याउ लाग्छ नि साथीहरू, यस्तो ज्याउ लाग्छ नि, हेत्तेरिका हो, अल्छी लागेर।
बुङखाली त थोडा त छैन काम।
के हो मम्मी, काँचोको हो त नि।
बुङखाली।
कस्तो मेरो कपाल त बुङचुरुङ देखिएको हो, तर यस्तो बुङचुरुङ त छैन त कपाल त
तेल छ? तेल छ कि चिसो हो यो?
होइन, कपाल त ठिक ठिकै छ साथीहरू। पहिला त मेरो कपाल लामो थियो, अत्याधिक लामो थियो, अचेल त लामो पनि छैन। कपाल पनि मेरो त चिफा हुन आँटिसक्यो गाँठे, त्यसका पछि फेरि चिफा भनेर नेगेटिभ अर्थ लगाउँछ, चिलिम फर्केको भनिन्छ।
यो डाँडातिर गयो भने कस्तो होला, के ठाउँ होला,
त्यो डाँडा कहाँ यहाँ पुग्न सकिन्छ मम्मी? कम सङ्कष्ट पर्छ त्यो डाँडा पुग्नलाई, यहाँ हो त त्यो डाँडा।
के ठाउँ भन्छ होला नि?
के के डाँडा डाँडा नि अब सबै एकपट्टि डाँडा र अर्को डाँडा हुन्छ।
पोखरा कता पर्छ?
हजुर उता अब्बुई कति टाढो टाढो नि, 6-7 घन्टा लाग्छ होला, 7-8 घन्टा मेरो विचारमा।
पोखरा काठमाडौँभन्दा टाढो हो? काठमाडौँदेखि?
अनि साथीहरू अब त वर्ल्ड कप पनि सकिन लागिसकिसक्यो है। म त सुरु सुरुमा चाहिँ मलाई वर्ल्ड कप इन्ट्रेस्ट लागेको थिएन हेर्नको लागि, अनि पछि पछि फेरि पोर्चुगलको हुँदा चाहिँ मलाई इन्ट्रेस्ट लागिरहेको थियो, त्यही भएर मैले हेरिरहेको थिएँ। पोर्चुगल पनि गयो। अनि अर्को भनेको मेरो फेभरेट टिम पोर्चुगलबाट सेकेन्ड ब्राजिल, त ब्राजिल पनि गयो। अनि एउटा चाहिँ एम्बापेको टिम छ होइन, त्यही पनि खास चाहिँ एम्बापेको चाहिँ मैले हेरेको छुइनँ गेमहरू पनि अहिले चाहिँ। म त्यो खै कसले जित्छ जित्छ है, अनि गरेर हिँड्ने पनि गइगएछ होइन। कपाल मेरोभन्दा लामो भएको उनीहरू पनि गएछ होइन, ठिक छ, गेम खेल हो, हार जित हुन्छ होइन। त्यही पनि रोनाल्डो जितेको भए हुन्थ्यो भन्ने मेरो चाहिँ मान्यता थियो, मान्यता होइन मेरो चाहिँ मन थियो।
नखेल।
अब त्यो पनि भएन, ठिक छ, केही पनि छैन। मेरो पापाले चाहिँ तरकारी ल्याउनु हुँदैछ अरे, अब तरकारी बनाउनु पर्छ साथीहरू, तल गएर तरकारी बनाउनु पर्छ, गाँठे तरकारी बनाउनु पर्छ। कालो केस तिम्रो, लामो केस तिम्रो, सेतो साडीमा लजाउँदै तिमी नलैजाऊ मलाई क्षितिज पारीमा।
खाँदा खाँदा खाँदा
जुनेली रातमा कुनै के जाति रातमा हात छ हातमा नचलाऊ गरे गरे भ्रम नै हो मनको खुसी नै छु म। माया धेरै धेरै गर्छु तर कुनै के जाति मेरो यो कस्तो म उनी गर्न जान्दिनँ क्या। मेरो मनभित्रका हरेक खुसी हौ तिमी तिमी नै छौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ। कस्तो कस्तो क्या गीत राम्रो लाग्छ तर भन्नै आउँदैन साथीहरू, गाउनै आउँदैन। ऊ त्यहाँ हेर्नु न, म त अचम्मै परेँ, ऊ यो इन्द्रेणी आइरहेको भएन के, मजाले त देखेको छैन कि के हो अरे महिमा? यहाँ महिमा बसिरहेको छ, बसी बसी भन्दै। आमा हजुर तल देखिँदो रहेछ साथीहरू, जस ऊ चाहिँ पसिना आँटेको रहेछ। कस्तो इन्द्रेणी हो यो, आधा इन्द्रेणी भने हेर्नु न। यस्तो मौसम छ है, मौसम फेरि यस्तो छ,